हेलो हेलो हेलो, यो स्वयम्भू एरिया हो। हामी चट्ट स्वयम्भू एरिया आइसक्यो। गगन दाई यता हुनुहुन्छ अनि म यता छु। चट्ट उहाँले जाइल्याएर आउनु, अनि म चाहिँ यहाँ माला फेरेर आइरहेको। ब्रदर हाँस्दै हुनुहुन्छ। एन्ड then दाइको यात्रा कस्तो भयो अरे?
Not bad. जस ठिकै भयो।
English.
It's memory of journey.
Okay, ल यो पनि हाम्रो मेमोरी हो, जहाँसुकै जाओस् होइन। Let's see. यो आर्टहरू चाहिँ चट्ट होइन, दामी छ।
अब मैले युट्युबमा म्युजिक कुनै पनि प्रयोग गर्दैन, आफ्नै पर्सनल मैले क्रिएट गरेर म्युजिक क्रिएट गरेर चाहिँ युज गर्नेवाला छु गाइज।
कहिलेबाट हो त्यो?
यो चाहिँ हाम्रो योजना चाहिँ पहिलेदेखिको हो, तर अब छिट्टै नै यो लागु हुनेछ।
ओके, यसमा के बोल्नै बोल्ने हुँदो रहेछ क्या, कन्टिन्यू बोल्नु पऱ्यो नि होइन।
ब्लगहरू बनाउँदाखेरि के हुन्छ भन्दाखेरि केटाहरू केटाहरू रन्ने भयो भने एउटाले एउटा बोल्छ, एउटा एउटाले बोल्छ, कुरा आइहाल्छन्।
हो, एउटाले त्यो सहायकको काम गर्छ नि होइन। ओके,
सिङ्गल भएपछि बोल्नु चाहिँ के बोल्ने त होइन, हामी यस्तो जाँदैछ यस्तो सकिहाल्छ त्यो।
कुन विषयमा चाहिँ कुरा गर्ने? अघि एउटा सानो विषयलाई पनि त्यसलाई ठुलो बनाएर बोल्नु पऱ्यो क्या, त्यसलाई के एक्जाजरेटरी समथिङ के भन्छ होइन।
होइन भन्नाले फेरि सानो कुरालाई त्यो पनि हो, तर हामी फेरि डिटेलमा पनि बोल्यो भने धेरै कुराहरू बोल्न सकिन्छ। एकदम डिटेलमा जाने
फेरि यो भ्लगलाई चाहिँ के चाहिँदो रहेछ भन्दा अलिकति उफ्री चटपटा चाहिँदो रहेछ क्या।
चटपट।
जस्तो सिम्पल्ली गऱ्यो, ल हजुर हजुर यो यस भन्यो नि, अब त्यो उ गरेन होइन। चल्न त अब पहिला त केही न केही चाहियो, केही न केही ग्रो चाहिँ हुनु पऱ्यो। अनि त्यस्तो त्यस्तो चिजहरूले चाहिँ उयो गर्दो रहेछ। बादरले लिएर गइदियो। कसको हो? तपाईँको हो? ब्रदरको फेन्टा लिएर गइदियो। आतङ्क छ जे होस् बाँदरहरूको। ऊ यसको बाँदरको हेरौँ है। ओइ फिर्ता गर।
यो बाटो आएको पनि छु, गएको पनि छु। यो
डेन्जर छ।
बाटो यस्तो डेन्जर छ है।
ए डेन्जर भन्नु म यो देखेर चाहिँ होइन है गाइस। सो यो चाहिँ काठमाडौँ आज चाहिँ चट्ट क्यामेराले अझ दामी देखाउँदो रहेछ है।
जाम के
त्यो के यहाँ कस्तो पल्युसन जस्तो देखाउँछ, तर यहाँ चाहिँ पुरा बादल लागेको जस्तो के देखायो क्या। Dark. So
Here you also will get a small flag.
this is small flag and यो चाहिँ के अरे हिलिङ। ल गाइज हामी चाहिँ फाइनल्ली होइन अलिकता घुमियो, अलिकता दर्शन गरियो। दादा हेलो, के खाइरहेछ यसले? बोडी।
मोबाइल बेला
ओके ओके, ल यहाँ जानु त म फोटो खिच्छु यहाँ। स्याउ स्या स्या माथि चढ्न मनाइ छ। सो हामी चाहिँ दुई चारवटा फोटा चाहिँ कैद गरिसक्यौँ। हेलो हेलो हेलो, यो लेभलको इन्जोयमेन्ट चाहियो क्या होइन, रिटायर लाइफ चाहिँ कतै न कतै। हेलो हेलो, एन्ड then त्यो लेभलको रिटायरमेन्ट लाइफ चाहिँ चाहियो भन्ने हो।
Let's go.
गगन दाइ केही किन्न मन छैन तपाईँलाई? केही चिनो हल्का फुल्का?
खासमा यति साह्रो
अन्त
आएपछि मात्रै
को भाउजू आइसी?
बाजे आइसक्यो।
भाउजू आइसी चिनो दिने? ठिक छ ठिक छ।
मलाई दिन मन लाग्यो।
अघि यार मलाई के लाग्छ भन्दा किन्न त किन्ने, दिने चाहिँ होला भन्ने हुन्छ क्या खास होइन। चिनो चाहिँ किन्ने होइन, अनि दिने मान्छे खै त भन्ने हो
यो चाहिँ हो।
होइन। तर यो उमेरमा पनि चिनो दिने मान्छे छैन भने त के हो यो?
सायद जनगणनाको लागि मात्र हो कि तपाईँको जनगणना भन्न थाल्नु मान्छेहरू
मेरो जन्म जनगणनाको लागि होइन यार, म देशलाई चाहिँ देशलाई चाहिने एउटा के भन्छ त्यो होइन, सक्षम नागरिक हुन चाहिँ छ होइन।
दैलो खम्बा हो।
र हामी
हामी कहाँबाट कहाँ निस्केर
then अब यहाँ चाहिँ के अरे तपाईँले सिक्का हान्नु भएको छ?
हानेको अस्ति नै पर्दै परेन, म त अब हान्दैन,
यहाँ सिक्का परेन, लाज हान्ने नि त, किन
म हान्दैन, पर्दै पर्दैन, परे पनि के हुने हो र,
तपाईँ होपलेस हुने होइन क्या, हान्ने हो।
परे पनि के हुने हो र, पहिलो कुरो पर्दै पर्दैन, परे पनि के हुने हो र।
होइन, एउटा विश्वास। हाम्रो बुद्धको अगाडि यहाँ ठक्क सिक्का चाहिँ यहाँ खसाल्ने चट्ट होइन। सो अब हामी कहाँ सिक्का खै, सिक्का खै, सिक्का किन्ने ठाउँ खै त? हजुर सिक्का किन्ने ठाउँ छैन, त्यही त हटाएछ क्या हो। त्यो त कसैले पनि हानेको छैन यार, पहिला थियो। सो दुर्भाग्य, अहिले त मान्छेले पैसा पनि चढाइरहेको छ यार। तर एउटा भगवान्को नामले यो कुरा कतिको ठिक हो गलत हो थाहा भएन, तर यो चाहिँ पैसा नै यो लेभलको यसरी पानी जाने
केही छैन,
छैन त केही पनि छैन। Let's go, जाउँ ल। हामी फेरि यता माथि पनि जाँदैछौँ। सो यहाँ घुम्नलाई चाहिँ ठाउँ त छ कि, तर गर्मी त अति नि।
गर्मी बढिया छ है काठमाडौँमा है।
ल म चाहिँ फाइनल्ली चाहिँ चस्मा लाएँ र यो चस्माको बारेमा दुई शब्द भन्नुपर्दा यो चस्माको बारेमा के छ?
हामी चाहिँ थाकेर यहाँ बस्छ। अब यो चस्मा चाहिँ स्पेसल एकदमै हाई लेभलको चस्मा हो।
ओके
अनि यसको फाइदाहरू पनि धेरै छन्। यो फाइदा, यो चस्मा लगाएपछि तपाईँको चाहिँ अब आँखा देखिँदैनन् भित्रका,
ओके, चस्मा लगाएपछि आँखा देखिन्नन् भित्रका। ओके
आँखा गेडी देखिन्न। त्यो पनि एउटा आँखा तपाईँको चाहिँ अब भन्न पऱ्यो अलि नदेखिने खालको रहेछ भने त्यो फाइदा भयो नि त।
ओके। अनि यो चस्माको यो खुट्टाहरूले कान कोट्याउन नि मिल्छ अरे नि त होइन?
यो चस्माको
यो राम्रै निकाल्छ कानभित्र भएको चिजहरू?
त्यो चाहिँ कस्तो मान्छेले निकाल्न खोजिरहेछ भन्ने कुरामा भर पर्छ,
के कानको स्ट्रक्चर कस्तो हुनुपर्छ?
अनि कानको स्ट्रक्चर कस्तो छ भन्नेमा पनि भर पर्छ। क्या अलि राम्रोसँग निकाल्ने खालको मान्छे र अलि सजिलो खालको काम रहेछ भने चाहिँ राम्रै निकाल्छ, होइन भने चाहिँ अलिक गाह्रो पर्छ।
ओके
यो चाहिँ यसमा पनि तालिम दिनुपर्छ।
यसको यो निकाल्ने यहाँ कानो माथि छ।
तालिम दिनको लागि चाहिँ म
मेरो स्ट्रक्चर राम्रो छ नि होइन कानको? ओके जाउँ। अब हामी चाहिँ के अरे हामी स्वयम्भू छौँ र महाजात्राको लागि हामी चाहिँ अब
अब हामी महाजात्रा फिल्म हेर्न जाने भन्दैछौँ। तर म चाहिँ ड्रेस चेन्ज गरौँ कि यस्तै जाऊँ भन्ने छ प्लान छु। अब त्यहाँ गएर फेरि यस्तो छु,
ए होइन, त्यति उसले पनि लिन भएन त्यो कुरालाई।
ठिकै छ। यहाँ कसैको
तर दाइ होइन कि चस्मा लगाएपछि म किन राम्रो देखिन्छु कि?
यस्तो हुन्छ कि चस्मा लगाएपछि कोही राम्रो देखिन्छन्, कोही नराम्रो देखिन्छन् क्या।
तपाईँ कस्तो देखिनुहुन्छ?
अब योमा त मैले भन्न चाहिँ मिलेन, मैले भन्न चाहिँ मिलेन, मेरा फ्यानहरूले चाहिँ राम्रै
मतलब सिधै भनिदिनुहोस् यार यो मरा। अब चट्ट बाइक निकाल्न चाहन्छौँ। हाम्रो बाइक कहाँ छ? यस म बाइक देखाउन्न। र अब हामी चाहिँ चट्ट महाजात्रा मुभी चाहिँ हेर्न जाँदैछौँ। 2:30को सो छ, तर 2:15 बढी भइसक्यो। एन्ड here is my bike लाउँछौँ। पैसा त दिएको होइन पार्किङको।
कसलाई दिनु पर्दैन, मेरो यो एरिया मेरो हो कि पर्दैन।
ए यो त त्यो के उसमा भएन। ल है साथीहरू, अब चट्ट लाइनमा आइजान्छौँ।
ल यो एरिया मेरो साथी, तपाईँले यहाँ आउनु पऱ्यो भने कन्ट्याक्ट गर्नु होला मलाई। क्या राम्रो निकाल्छ त हो भिडियो त।
A few moments later.
ल गाइज, हामी चाहिँ अब स्वयम्भूबाट झर्दैछौँ। स्वयम्भूबाट झरेर हामी पहिला चाहिँ अष्टनारायण हलमा चाहिँ जान्छौँ महाजात्रा फिल्म हेर्न। त्यहाँ चाहिँ सिट कति कति बाँकी छ, त्यहाँ रहेन भने फेरि अर्को हलमा, हामी कुन हलमा जान्छौँ?
हामी अर्को INI छ लोसे मलमा, एन्ड then busy मल पनि हुन्छ होला सायद, QFX।
त्यहाँ जान्छौँ। हामीलाई जे होस् महाजात्रा फिल्म चाहिँ राम्रो छ भन्ने सबैको के भन्छ त्यसलाई।
त्यो सबै दर्शकबाट चाहिँ वा वाइ बटुलेको।
ल ल साई हो, आयो हामी अष्टनारायण हलमा हेर्न जाँदैछौँ हामीले।
ए तपाईँले थिएटर कतिको जानुभयो? मुभीहरू थिएटरमा गएर कतिको हेर्न?
म एकचोटि कति सालमा, 71 सालमा हो क्या, 71 सालमा तमघास गएर हेरेँ हो, परशुराम भन्ने
हो र? परशुराम। ओके।
नेपाली विराज भट्टको नेपाली फिल्म हो।
ए मैले नि फर्स्ट हेरेको गुन्डा भन्ने मुभी हो क्या, विराज भट्टकै।
त्यसपछि मैले अझसम्म हेरेको छैन।
ओके। अनि हामी चाहिँ यता आइयो होइन। अनि मैले लास्ट टाइम हेरेको चाहिँ योद्धा।
मुभी
पछाडि चाहिँ हामी ब्रेकमा छौँ। ब्रेकमा चाहिँ हामीले लोड गर्दैछौँ, अनलोड गरिसक्यो।
अनलोड भइसक्यो। अब चाहिँ
मुभी चाहिँ जे होस्
ब्रेकभन्दा अगाडिको चाहिँ जस कमेडी छ,
हाँसी हाँसी चाहिँ मारेछ। यस पछाडि चाहिँ के हुन्छ भन्ने कुरा हो।
धेरै ठाउँ चाहिँ हाँसियो।
ल गाइज, ल हाफ टाइम हो र महाजात्रा is too good and हामी छिर्दैछौँ। Let's see second हाफमा के हुन्छ। एन्ड
यता गएको छ क्या।
हामी चाहिँ ल चट्ट मुभी हेरिदिने हो।
ल एउटा सेल्फी हानिहालौँ न टक्क लगाएर, अहिले लाइट मारिहाल्छौँ फेरि।
सेकेन्ड हामी चाहिँ अब सेल्फी हान्ने तयारीमा हो। See you next. A finally हामीले महाजात्रा हेऱ्यो। दाइ चल्दिउँ होइन त, महाजात्रा हेरियो। यहाँ महाजात्रा चाहिँ कमेडी पनि उही लेभलको छ, अनि त्यो दुखान्त
कति नजिक कि थाहा छ।
चिजहरू पनि त्यही लेभलको छ। र अष्टनारायण हलमा हेरियो दाइले र मैले आज फर्स्ट टाइम बसेर चाहिँ सँगै बसेर मुभी हेरियो। र अब दाइको अर्को भ्लगमा चाहिँ म नहुन सक्छु, सो भ्लगलाई चाहिँ यहीँनिर एन्डिङ गर्छु।